कोशी प्रदेश सभा सदस्य भीम पराजुलीले यस वर्ष पनि छठ पूजाका क्रममा सडकमा दण्ड प्रणाम गर्दै यात्रा गर्नुभएको छ। पराजुलीले विराटनगर स्थित राधाकृष्ण शिव पञ्चायन मन्दिरबाट परोपकार घाटसम्म करिब 3.5 किलोमिटर दूरी दण्डवत गरी घस्रिँदै यात्रा गर्नुभएको थियो। उहाँले मुलुकको शान्ति, विकास र समृद्धिका लागि कामना गरेर दण्ड प्रणाम यात्रा गरेको उल्लेख गर्नुभयो। नेपालले पुनः वैदिक सनातन हिन्दू राष्ट्रको स्वरूप प्राप्त गरोस् भन्ने भावनासहित पूजा गर्दै आएको उहाँले बताउनुभयो। विगत 35 वर्षदेखि लगातार छठ पर्वका अवसरमा दण्डवत पूजा गर्दै आएका पराजुलीले यस वर्ष 28औं पटक घस्रिँदै छठ पूजा गर्नुभएको हो।
किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मेरो एउटा माग छ। माग भन्नाले मेरो कामना छ, भगवान्सँग प्रार्थना छ। किनभने यो भूमि नै ऋषिमुनिहरूको हो र वैदिक सनातन किराँत बौद्ध हिन्दू राष्ट्र भयो भने कुनै किसिमको चाहिँ दुःख कष्ट, यो समस्या, द्वन्द्व, अशान्ति हुँदैन भन्ने मेरो मान्यता हो।